गर्नुको लागि यता र प्लस हामीसँग फ्रिज पनि छ, टी कफी सबै पानी एभाइलेबल है। यता
घर पैँचोको बेला पनि म चाहिँ त्यो केक काट्न जान्छु। म के भन्छु भन्दाखेरि नागरिकको सबै क्षेत्रमा चाहिँ नि उपस्थित हुनुपर्छ, सहभागी हुनुपर्छ।
नाल्बो होटल एन्ड रिसोर्ट है, आजबाट चाहिँ उद्घाटन कार्यक्रम, ओपनिङ।
गरिदिनु हुन केआइएचएस धरानका वरिष्ठ डाक्टर दिनेश नाल्बोज्यू, उहाँलाई पनि हामी यस कार्यक्रममा वरिष्ठ अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर दमकबाट उपस्थित हुनुभएको महानुभाव हुनुहुन्छ र उहाँ हुनुहुन्छ दिलीप फुरुम्बोज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र त्यति मात्रै होइन, हाम्रो कार्यक्रमकोमा हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएको किराँत याक्थुङ चुम्लुङ धरानका उपाध्यक्ष इन्द्र नाल्बोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिका आशीर्वाद गरिदिनु हुनका लागि सिक्किमबाट हामी मन नाल्बोज्यू र उहाँलाई हामी नेपालमा न्यानो मायासहित स्वागत गर्न चाहन्छौँ। र यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ नरेन्द्र लिम्बू योखाङज्यू र उहाँलाई चाहिँ च्याखुन्ते भनेर पनि निकै चिनिनुहुन्छ, उहाँलाई पनि दमकबाट आउनुभएको छ, उहाँलाई पनि हामी यस कार्यक्रममा अतिथिको रूपमा नै स्वागत सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। र जति पनि आज हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो सञ्चारकर्मीज्यूहरू, पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि यहाँहरूले नाल्बो होटलको ग्रान्ड ओपनिङ भएको जानकारी चाहिँ अन्य महानुभावहरू हाम्रो ग्राहकहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामी हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएका हाम्रो गेस्टहरू, हामीले हाम्रो कुन्नी लिम्बूज्यूलाई पनि देखिरहेका छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सञ्चारकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसैले अब भने हामी धेरै समय लिँदैनौँ र हामी रिबन काट्ने कार्यक्रमको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र सञ्चारकर्मीज्यूहरू चाहिँ भित्रै रहिदिनु होला, बाहिरबाट उहाँले रिबन काटेर भित्र प्रवेश गर्नुहुनेछ। त्यो सँगै नाल्बो होटलको औपचारिक रूपमा सञ्चालन भएको घोषणा गर्नेछौँ हामी। र म लालप्रसाद नाल्बोज्यू र यसै गरी उहाँको श्रीमती आदरणीय भाउजू।
उद्घाटन कार्यक्रम भइसकेको।
लिएर सबै नेताहरू एकचोटि भिजिट गरिदिनु होला। यसो जुन भानुचोक ठ्याक्कै वडा प्रहरी कार्यालयको पूर्वपट्टि 3 घरभित्र पर्छ नाल्बो होटल रेस्टुरेन्ट। यसो धरानमा भिजिट गर्न आउने कुनै देशका पाहुनादेखि लिएर इन्डिया कहीँ स्वदेशी विदेशीहरू आएर चाहिँ 1000देखि 6000सम्मको रुम र कफी बस्ने खाने सबै व्यवस्था छ। एकचोटि यसो धरान सुन्दर नगरी धरानमा भिजिट गरिदिनुहोस् है। ल हवस्, धन्यवाद।
सर, यो लागत भनिदिनुहोस् न, लागत।
लागत अब कति लागत भन्नु, समथिङ 7 करोड जति खर्च भयो होला यो सञ्चालन गर्नुलाई। जस यो जीवनभरिको अब उपलब्धि भनौँ या चाहिँ प्रगति भनौँ या कमाइ समाइ यति नै हो। ल अरू अब धेरै कुरा अब भन्नु सकिएन। हवस् है, ल हजुर
जीवनभरिको कमाइ।
यो चाहिँ लज पनि हो हजुरहरूको?
हजुर, ल लज चाहिँ होइन, होटेल हो, लज गेस्ट हाउस चाहिँ होइन, होटेल हो।
र अब भने
19वटा कोठा छ, यसो सञ्चालनमा आइरहेछ। हाम्रो चाहिँ फेरि यो नचलाउँ भनेर चाहिँ अब स्ल्याबमा मात्रै चलाएको।
र केक कटिङ सेरोमनीमा सहभागी भइदिनु हुने होटलका सञ्चालक
आउनु आउनु।
हजुर पनि यता आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ दुईजनाले समात्नु, तपाईँ एउटा समात्नु, एउटा समात्नु, म एउटा।
र हामीले नाल्बो होटलको
तपाईँ दुइटैले यहाँ यसमा गर्नु, दुईजनाले होइन, आफ्नो आफ्नो समात्नु।
शुभारम्भ गरिसकेका छौँ। अब हाम्रो केक कटिङ सेरोमनी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु
अहिले झोल्नु न। एउटा खोइ तपाईँलाई ल्याउनु भएन भने तपाईँलाई बम्पर भयो।
र विशेष धन्यवाद दिन हामी आजको हाम्रो कार्यक्रमको सञ्चारकर्मीज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ।
केक कटिङ
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो हो त, हो त्यसो के हो। ताली त्यसलाई त्यो सकिन्जेल गर्नु न। ल खोइ ताली
एकचोटि जोरदार ताली उहाँहरूलाई। र अब केक काट्ने कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ।
सबैले यहाँ म तपाईँ समाइदिनु, समात्नु न, समात्नु न सबैले। ल ल खोइ ल
ओके, अब हाम्रो
एच एन होटल यो एनएच एनएच
होटल नाल्बोको टिमलाई हामी यो टिमलाई म यो केक चाहिँ अहिलेको लागि यहाँबाट हजुर। र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख आइन्द्र विक्रम बेगाज्यूले केक खुवाउनु भएर कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ।
ल है ताली हान्नु है, ताली ताली है। ल म्याडमले होइन लिनु ल ताली।
हस्, धेरै धेरै धन्यवाद।
होइन पर्दैन पर्दैन, हामीलाई परेन।
र औ भने म कार्यक्रममा मन्तव्य जोड्न चाहन्छु। म आइन्द्र विक्रम बेगाज्यू आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्यको लागि उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र यो केकलाई चाहिँ हामी अहिले किचनमा लान्छौँ र फेरि हाम्रो सबैजनाको लागि सर्भ गर्छौँ। सो म हाम्रो टिमलाई यो केक लिएर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। र यससँग एकैछिनपछि गरौँ हजुर, यो हाम्रो कार्यक्रम फर्मल प्रोग्राम सके पछाडि त्यसलाई गरौँ, हजुरहरू बस्नुभयो हुन्छ। र म प्रमुख अतिथिज्यूलाई म मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, धेरै राम्रो कार्यक्रम चलाउनुहुन्छ उहाँको। यो नाल्बो होटल एन्ड रेस्टुरेन्टको ग्रान्ड ओपनिङ कार्यक्रमका आयोजक, यस होटलका सञ्चालक हाम्रो लालप्रसाद नाल्बोज्यू, उहाँका म्याडम, यस कार्यक्रममा उपस्थित रहेका सुनचाँदी व्यवसायीका नेताज्यू, हाम्रो डाक्टर साहब, हाम्रो कलाकार मित्रहरू, चेलीहरू, सबै सबै पत्रकार साथीहरू, यस कार्यक्रममा उपस्थित भएका सबै सबैमा नमस्कार अभिवादन टोक्न चाहन्छु। यो विशेष गरेर नाल्बो एनएच भन्नुपर्छ, एनएच होटल आजदेखि विधिवत रूपमा उद्घाटन भएको छ, हामीले गरेका छौँ। यो होटल सञ्चालक हाम्रो नाल्बो ज्वेलर्सका सञ्चालक हाम्रो एलपी नाल्बोजीलाई म सर्वप्रथम त बधाई शुभकामना दिन चाहन्छु। उहाँको व्यावसायिक यात्रा निरन्तर अगाडि बढिरहेको छ। उहाँले आफ्नो व्यावसायिक यात्रालाई उहाँको नितान्त निजी आम्दानी मात्र होइन, उहाँले सामाजिक योगदान, सामाजिक सेक्टरमा पनि उहाँले एकदम अतुलनीय योगदान र भूमिका निर्वाह गर्दै आउनुभएको छ।
त्यसैले गर्दाखेरि उहाँको चर्चा सबैतिर हुने गरेको छ र उहाँको प्रशंसा सबैतिर हुने गरेको छ। हामी पनि गर्व मान्छौँ, हामीलाई खुसी लाग्छ होइन। उहाँले विभिन्न खालका चाहिँ नि क्षेत्रहरूमा आफ्नो लगानी गरिराख्नु भएको छ। मान्छेले चाहिँ अर्काका गोजीका आफ्ना गोजीमा लाउने चलन संस्कृति मौलाइरहेको बेला उहाँ आफ्ना गोजीमा भएको अर्कालाई दिएर खुसी बनाउने एउटा स्वभाव, एउटा संस्कार बोकेको व्यक्तित्व पनि हुनुहुन्छ। मैले उहाँलाई नजिकबाट चिन्दैछु। उहाँ लिनेभन्दा दिनेमा रमाउनुहुन्छ क्या उहाँको स्वभाव त्यो छ, उहाँको शैली त्यो छ। त्यसैले गर्दाखेरि उहाँको सामाजिक योगदानलाई हामी एकदम सम्मान पनि गर्छौँ। अतुलनीय, तुलना गर्न योग्य, मतलब तुलना गर्नै सक्दैन त्यो खालको उहाँको चाहिँ नि योगदान हामीले चाहिँ अनुभूति गरेका छौँ। र आज उहाँले यो होटल उद्घाटन गर्दै गर्दाखेरि यतिका धेरै धरानका सबै मिडियाका साथीहरू आउनुभएको छ। हामीले कामना गरौँ उहाँलाई चाहिँ नि उहाँको यो एनएच होटलको चाहिँ नि भव्य र सभ्य रूपमा उद्घाटन भएको छ र यसको के भन्छ वृत्ति विकास, यसको चाहिँ नि थप उचाइ अब अगाडि बढोस्। यहाँ लजको व्यवस्था पनि छ, खाने चिया कफीदेखि लिएर अब यो भित्री भित्तामा भएकाहरूको नाम आउँदैन मलाई, छोरो चाहिँ लिम्बूकै परियो होइन, के के छ यस्ता सबै कुराहरू, खाने बस्ने सुत्ने, पेटलाई शीतल बनाउने मनलाई गर्मी बनाउने सबै सबै होइन, जाडो लाग्दा हुने पनि छ, चिसो हुँदा लाग्ने पनि सबै चिजहरू छन् र आराम गर्ने ठाउँ पनि छ। त्यस्तो एकदम भव्य रूपमा चाहिँ यो होटल उहाँले सञ्चालनको प्रारम्भ आजदेखि गर्नुभएको छ र उहाँलाई एकदम फेरि पनि बधाई शुभकामना। र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउन उपस्थित हुनेका हाम्रो सुनचाँदी व्यवसायी सङ्घका नेताज्यू, हाम्रो डाक्टर साहबहरू, कलाकार साथीहरू सबै सबै सबैलाई म बधाई धन्यवाद दिन चाहन्छु। र हामी बेला बेला आउँछौँ, हामी पनि कफी खान आउँछौँ। हामी अब यति कुरा राख्दै म एकदम चाहिँ नि व्यवसायतिर लागेको लागेकै गर्छ। सुन त बेच्दै हुनुहुन्थ्यो, अब चाहिँ नि सबै सबै सुनदेखि नुनसम्म सबै हुने हो कि नुन पनि त हुन्छ, खानेकुरा खानामा त नुन पनि त हुन्छ नि, केही बाँकी रहेन। अब बाँकी सबै उहाँले यो गरिराख्नु भएको छ। र अब व्यापार चाहिँ फेरि रिस्कमै मैले आँटीले गर्ने हो क्या, एकदम आँट गर्नुभयो नि त। तपाईँ त्यो नाल्बो आँटैले चलाएको हो नि त। तर अब त्यो आँट नगरेको भए त्यो उचाइ उहाँले प्राप्त गर्नुहुन्न थियो। त्यो उचाइबाट यो थप उचाइ हुँदै अगाडि बढिराख्नु भएको छ। यो आँट व्यवसाय गर्ने कुरो चाहिँ आँटले नै हो। अब व्यवसाय गर्न चाहिँ आँटीले नै गर्ने हो। हेर्नुहोस्, मैले थुप्रैको जीवनीहरू देखेको छु। हेर्नुहोस्, ग्राउन्डबाट माथि उठ्न धेरै कठिन पनि हुन्छ। अब कतिले राम्रा भन्छन्, कतिले नराम्रा भन्छन्, कतिले के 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 भन्छन्, तर आफ्नो कर्मप्रति इमान्दार रहेर काम गरेपछि सामाजिक योगदान पनि झन् जोडेर गएपछि त्यसको त पुरै छोडिदिउँ। हेर्नुहोस्, त्यस्तो राम्रो हुन्छ। र म यो कार्यक्रममा निम्ता गर्नुभयो। अब फेरि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ। सरकार भनेको कस्तो हो भने जनता हाँस्दा सरकार हाँस्नुपर्छ, जनता रुँदा सरकार रुनुपर्छ। जनताले मतलब नागरिकको सेवामा सधैँ सरकार जोडेर जानुपर्छ। म पार्लर उद्घाटन गरेर पनि जान्छु, म होटल उद्घाटन गरेर पनि जान्छु, म मतलब घरको के अरे घर पैँचोको बेला पनि म चाहिँ त्यो के काट्न जान्छु। म के भन्छु भन्दाखेरि सरकार नागरिकको सबै क्षेत्रमा चाहिँ नि उपस्थित हुनुपर्छ, सहभागी हुनुपर्छ भन्ने हिसाबबाट फेरि कसैले चाहिँ यसलाई पोजिटिभली पनि लिन्छन्, कतिले नेगेटिभ पनि लिन्छन्, तर हामीले चाहिँ नि त्यसलाई सकारात्मक रूपमा लिएर जानुपर्छ र एकले अर्काको सारथी बन्ने, एकले अर्काको उत्प्रेरक बन्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्दछ। त्यही भएर उहाँलाई उत्प्रेरित गर्नको निम्ति, उहाँलाई चाहिँ हौसला प्रदान गर्नको निम्ति यत्तिका धरानका चाहिँ नि व्यक्तित्वहरू भेला भएर चाहिँ नि शुभकामना भनिरहेछौँ। अहिले माला खदा सब तयार भएर एकदम हर्षोल्लासका साथ भेला भएको छौँ। यस्तोमा सहभागी पनि हुनुपर्छ भन्ने कुरा म राख्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
हुँदै होटल व्यवसायसम्म आइपुग्नुभएका लाल प्रसाद नाल्बोज्यूले भर्खरै ग्रान्ड ओपनिङ गर्नुभएको छ र उहाँको नै धन्यवाद मन्तव्य साथै उहाँको मन्तव्यको लागि म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका मेरिना बहिनीलाई तथा हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रा कार्यवाहक मेयर एन विक्रमज्यूलाई विशेष विशेष धन्यवाद तथा सुनचाँदी व्यवसायी महासङ्घ धरानका अध्यक्ष हाम्रा राजेश श्रेष्ठजी पनि पालन हुनुभएकोमा उहाँलाई पनि हार्दिक हृदयदेखि धेरै धेरै धन्यवाद तथा हाम्रा क्याम बिबी मेमोरियल हस्पिटलका वरिष्ठ सर्जन डाक्टर हाम्रा दिनेश भाइ पनि उपस्थित हुनुभएकोमा उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। तथा हाम्रा सिक्किमका हाम्रा प्यारी बहिनी मुन नाल्बोज्यू पनि मेरो निम्तोलाई स्वीकार गरी इन्डियाबाट यहाँ पालना हुनुभएकोमा हृदयदेखि नै तपाईँको तर्फबाट शुभ आशीर्वाद, धन्यवाद। तथा हाम्रा लिम्बू कल्चरल, लिम्बू सांस्कृतिक वेशभूषा जोगाउँ भन्ने लागि परेका हाम्रा कलाकार तथा निर्माता तथा डाइरेक्टर हाम्रा दिलीप रुम्बोज्यू पनि झापादेखि उपस्थित हुनुभएकोमा उहाँलाई पनि हृदयदेखि मेरो तर्फबाट धेरै धेरै न्यानो अभिवादन। तथा हाम्रा कलाकार दिलु दिदीलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। तथा यसै हाम्रा पत्रकार साथीहरू पनि नाल्बो होटल रेस्टुरेन्टको निम्तो स्वीकार गरी उपस्थित हुनुभएकोमा नाल्बो होटलका सञ्चालक लालप्रसाद नाल्बोको तर्फबाट हृदयदेखि नै शुभकामना तथा न्यानो अभिवादन। र आज एउटा सानो व्यवसाय मेरो अब अरूले पनि थाहा होला, सानो सुन व्यवसाय पनि छ। सुन व्यवसाय हुँदै आज एउटा होटल व्यवसाय पनि गरौँ भनेर चाहिँ होटल व्यवसायमा पनि अब प्रवेश गरियो। अब यसको अब हिसाब किताब भविष्यमा के हुने हो त्यो त भविष्य कसैले पनि जानेको हुँदैन। यो चाहिँ ठ्याक्कै धरान भानुचोकदेखि शान्तिपथ लाइनमा भानुचोक लाइनै पर्छ। यहाँ चाहिँ यो नाल्बो होटल रेस्टुरेन्ट सञ्चालन भएको आजदेखि अब सञ्चालनमा हुन सुरु भइसकेको छ। र धरान पर्यटकीय स्थलले पनि एउटा पुरानो सहर र पुरानो लाउरेहरूको बस्ती, त्यहीमाथि पनि यहाँ घुम्न आउने धरान भनेर नेपाल अधिराज्यमा नाम चलेको एउटा सानो सुन्दरी धरान भनेर सबैलाई थाहा छ। यहाँ आउने आगन्तुक परदेशी पाहुना र घुम्न आउने पर्यटकहरूलाई अलिकति हाइवेबाट नजिकै सहजता होस् भनेर हाइवेदेखि जस्ट 1 मिनट हिँड्दाखेरि 1 मिनट 2 मिनट पनि लाग्दैन होला, त्यहाँ आएर बसोस् भनेर यसो सानो एउटा होटल सञ्चालनमा ल्याएको छु। यहाँ खानु बस्नुको व्यवस्था छ। 1000देखि 6000सम्मको कोठा भाडा रुम रेट राखिया छ। खानाको व्यवस्था छ, कफीको व्यवस्था छ, बस्नु यस्तै आवश्यकताहरूको अनुसारले चाहिँ उ गरिया छ। अब यस्तै अब चाहिँ अब यहाँ रोजगारी पनि अब दिन सकिने, अब चाहिँ अब बिजनेस व्यवसाय गर्दाखेरि सबैको भलो होस् भनेर यसो सानो एउटा सञ्चालनमा ल्याएको छ। र मेरो निम्तोले स्वीकार गरी उपस्थित हुनुभएका सबै सम्पूर्ण इष्टमित्र पत्रकारहरू या नातागोता र हाम्रा सबैले हृदयदेखि नै धन्यवाद म टक्राउन चाहन्छु र मेरो छोटो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद। सेवा।
गर्न चाहन्छु र प्रदान गरिदिनु हुनका लागि म लालप्रसाद नाल्बोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब एनएच ब्रान्ड भयो होइन त, NH brand
NS band Nalbo hotel and resto
हजुर, यसै गरी हामी
उता बलरको जाँदा एमएच यहाँ
Dharan 2 Shantipath line.
मायाको छिनो वितरण कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छौँ र
एनएच ब्रान्ड
Nalbo hotel and
मायाको छिनो ग्रहण गर्ने हार्दिक स्वागत
NH.
Mohan Nalbo सिक्किमबाट आउनुभयो, फ्रम सिक्किम।
गर्न चाहन्छौँ। साथै यो मायाको छिनो पनि उहाँको लागि र मायाको छिनो ग्रहण गरिदिनु हुनका लागि म कलाकार दिलु छुलाई पनि म दिलु लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दिलु लिम्बू, लिम्बू
यसै गरी मायाको छिनो ग्रहण गरिदिनु हुनका लागि हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएको
के नाम? के नाम? दुर्गा नाल्बो,
दुर्गा नाल्बोज्यूलाई पनि म अगाडि नै गएर यो मायाको छिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दुर्गा नाल्बो।
र यो मायाको छिनो वितरण कार्यक्रमसँगै हाम्रो औपचारिक
कोतना कोतना नाना नाना कोतना कोतना।
नरेन्द्र।
सानो भाइ, हजुर, यस,
मिल्दो रहेछ।
हजुर, सानो भयो हौ। ल दिदीहरू आउनुभयो हाम्रो लाल
र अब चाहिँ हामी शुभकामना हाम्रोहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। हाम्रो शुभकामना आशीर्वाद लिँदै हुनुहुन्छ
ल चेलीले माइतीको लागि अब राम्रो व्यापार व्यवस्था होस् भनेर शुभकामना पठाइदिनु भाइ बुहारीलाई। ल सुन दोकान थियो, अब नुनलाका तरकारी।
विशेष
र उहाँले उहाँका चेलीहरूको हातबाट
लाल प्रसाद
शुभकामना।
भयो होइन,
उहाँ चाहिँ सम्झना यङाङको आमा है, सुँगुरको मासुमा पल्केर भन्ने गीत गाउनेको आमा है।
ए ल
सम्झना ल ल दिदी ल।
र उहाँले चाहिँ आफ्नो चेलीहरूलाई पनि
ल एक एक किलो सुन
गिफ्ट प्रदान गर्दै हुनुहुन्छ र उहाँको चेलीहरू
नभन्नु फेरि भरे
फेरि
ताली।
र सम्झना योङहाङ हुनुहुन्छ, उहाँको सुँगुरको मासुमा पल्केर भन्ने गीत निकै चर्चित र उहाँकै पूजनीय आमा पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँ चाहिँ हाम्रो लालप्रसाद महादेवज्यूको चेली हुनुहुन्छ। लालप्रसाद महादेवज्यूको बान्जी
तपाईँहरूको आवश्यक पछाडि।
यसै गरी अब चाहिँ पालो हाम्रो सिक्किमको चेली अनि हङकङबाट आउनुभएको चेलीको पालो है त। अब चाहिँ हजुरहरूले लिँदै गर्न सक्नुहुन्छ, हजुरले लिँदै, हाम्रो औपचारिक कार्यक्रम सकिसक्यो।
अब चाहिँ हामी यहाँको रुमहरू देखाउनेछौँ। ल भिआइपी।
हामी खाजा खाना खानुको लागि, रेस्ट गर्नुको लागि यता प्लस हामीसँग फ्रिज पनि छ, टी कफी सबै पानी एभाइलेबल है। यता हेयर ड्राई, ड्रेसिङ टेबलहरू सबै चिज छ, वार्डरोबहरू।
हजुरहरूको भिआइपी रुम है?
हजुर, फर्स्ट भिआइपी रुम।
यो चाहिँ कति पर्छ यो? के छ?
प्राइस?
अहिलेसम्म हामीले चाहिँ 6000सम्म चाहिँ हामीले गरेको छौँ।
भिआइपी रुमलाई चाहिँ?
हजुर। यता
म्यानेजर हुनुहुन्छ पासाङजी, उहाँले चाहिँ हामीलाई मिडियाकर्मी सञ्चारकर्मीहरू चाहिँ
सेम हो है?
यो जानकारी गराउँदै हुनुहुन्छ।
डिफ्रेन्ट केही छैन यहाँ पनि।
तर यसमा अलिकति हेर्न पाइने भयो।
हजुर हजुर, यहाँ यता चाहिँ भ्यू पनि हेर्नु पाउनुभयो, उता चाहिँ अलिक भ्यू।
यो चाहिँ हाँस हो, यो चाहिँ हाँस हो।
यो हाम्रो रुम बोयहरूले बनाउनु भएको रुमलाई।
सामानहरू राख्ने चाबी यस्तो छ।
यहाँ पनि एट्याच यहाँ पनि ल।
ल, यसरी हाम्रो सञ्चारकर्मीज्यूहरूलाई चाहिँ अवगत गराउनुको लागि ल्याउनु भएको छ।
परिवार रहेछ नि त।
सबै चिज छ यहाँ, ड्रेसिङ टेबल, फेरि टिभीदेखि लिएर तातो पानी, कफी सबै चिज छ, वार्डरोबहरू।
यसको चाहिँ यो चाहिँ कति छ यसको प्राइस चाहिँ?
मात्र छैन, यहाँ 3500 छ। हजुर।
ठिक छ।
तिनचोटि मात्रै।
आज मैले क्यास बोकेर आएको छु।
नर्मल होइन, यो पनि एसी रुम हो। यसमा चाहिँ डबल बेड छ है।
Normal AC.
हजुर, एसी नर्मल त त्यस्तै हो, तर राम्रो छ।
एसी बिनाको
हजुर, यो चाहिँ 25।
यो चाहिँ कति भन्नुभयो?
25।
500को। यसमा
नन एसी चाहिँ यस्तो छ है।
नन एसीमा चाहिँ फ्यान भयो, हरेक चिज। हजुर, यो अब सिङ्गल कोही एकजना सुत्नुहुन्छ त कोही दुईजना सुत्नुहुन्छ। हामीसँग फ्यान के भन्छ, नन एसीमा चाहिँ दुईवटा बेडवाला पनि छ।
यो चाहिँ कति?
यसको चाहिँ 1500। दुईजना सजिलोसँग सुत्नु मिल्छ, पर्सनल बाथरुम भयो। यो चाहिँ अब यो हेरौँ, यो चाहिँ हाम्रो एकजना कोही इमर्जेन्सी या सफाइ रिजनेबलको लागि यो चाहिँ 1000को रुम हेरौँ है।
ल।
यसमा चाहिँ एउटा बेड छ, कति अब कस्टमरहरू दुईजना पनि सुत्नु भएको छ होइन। यसमा चाहिँ फेरि बाथरुमहरू पनि पर्सनल छ। यहाँ चाहिँ अब टिभी वार्डरोब चाहिँ छैन, त्यही मात्रै डिफ्रेन्ट हो। टिभीको हामी अलिकति रुम साइज सानो।
टिभी चाहिँ छैन, एसी टिभी छैन।
अरू यहाँको रुम चाहिँ सबै एउटै छ है, डिफ्रेन्ट छैन।
सेम
त्यही कुनै एसीमा दुईवटा बेड छ, कुनैमा एउटा मात्रै बेड छ भने नन एसीको पनि कुनैमा दुईवटा छ भने कुनैमा एउटा मात्रै छ।
जम्मा कतिवटा रुम?
अनि सभा हल छ कि छैन?
हजुर।
कार्यक्रम गर्ने हल?
हजुर छ, त्यो चाहिँ रेडी भएको छैन, अनि त्यो छिटै रेडी गर्दैछौँ।
टपमा हो?
हजुर।
कतिजना अट्ने क्षमता?
त्यहाँनिर लगभग हामी 20-25 जना त मजाले अटिन्छ।
पुरा फ्लोरै हो कि रुम मात्रै एउटा?
फ्लोर पुरै वरपर जसरी योलाई रुम पार्टिसन गरेको छ
त्यसो त धेरै अट्छ।
अब त्यसो अब हाम्रो माथि पनि पर्सनल बाथरुमहरू छ, त्यही कारणले गर्दाखेरि त्यो काट्दा ओर्दाखेरि चाहिँ अब स्टेज बनाइदिनु पऱ्यो, त्यही कारणले चाहिँ अब अलिक खुल्ला खुल्ला राख्दा मान्छे त्यति।
हजुरको नाम पनि भनिदिनु न। नाम।
मेरो चाहिँ पासाङ लामा शेर्पा, नाल्बो होटलको म्यानेजर।
हस्, thank you.
माग्दै हुनुहुन्छ है हाम्रो।
साइनो केला र हाम्रो डाक्टर साहबलाई।
ए ल
बिदा माग्दै हुनुहुन्छ अहिले चाहिँ।
अब चाहिँ बिदा पाइयो। यति झुकेर ढोकेपछि चाहिँ बिदा पाइयो मेरो साहब।